नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको, साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण गर्नु अघि बुलेटिनका मुख्य समाचारहरू। बिहिबारदेखि बालबालिकाको लागि स्वर्णबिन्दु प्राशन अभियान सुरु। चितवनमा 21 महिनादेखि बालबालिकालाई स्वर्णबिन्दु खुवाइँदै। कैलालीको गेटा अस्पतालमा आकस्मिक कक्षको उद्घाटन। डोटीको क्याइसिङमा राष्ट्रिय परिचय पत्र शिविर सञ्चालन। शिवपुरीको ठूलो छहरे लैके झरना हेर्न पर्यटकको घुइँचो। ढोरपाटन र निसेल ढोरमा स्याउ नफल्दा किसान चिन्तित।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब स्थानीय समाचार विस्तारमा। बालबालिकामा रोग प्रतिशोधात्मक क्षमता वृद्धि गर्ने उद्देश्यले स्वर्णबिन्दु प्राशन अभियान सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बिहिबार सुदूरपश्चिम प्रदेशको धनगढीबाट अभियानको शुभारम्भ गर्नुभयो। प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाउँदै मन्त्री पौडेलले कार्यक्रम सुरु गर्नुभएको थियो। सो अवसरमा मन्त्री पौडेलले प्राचीन आयुर्वेदिक चिकित्सा पद्धतिलाई आयुर्वेदिक विज्ञानसँग जोडेर देशभर स्वास्थ्य र मेधावी पुस्ता निर्माण गर्न स्वर्णबिन्दु प्राशन अभियान सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले रोग लागेपछि उपचार गर्नुभन्दा रोग नलाग्ने स्वास्थ्य प्रणाली विकास गर्नु सरकारको प्राथमिकतामा रहेको बताउनुभयो।
अब 16,500ले अहिले डायलिसिस सुविधा लिइरहनु भएको छ। स्वास्थ्य मन्त्रालयमा 1000 भन्दा बढी संस्थाले आवेदन दिनुभएको छ, हामीलाई डायलिसिस सेवा निशुल्क दिने गरी सूचीकृत गरिदिनुहोस्। एकजनाको डायलिसिस गरेको 2500 अस्पतालले प्राप्त गर्छ, त्यो सूचीमा समावेश गरिदिनुहोस् भनेर 100 भन्दा बढी संस्थाले भन्नुभएको छ। अब हुन त म पनि मन्त्री हुनुभन्दा बाहिर बसेको बेलामा यसो हुनुपर्छ उसो हुनुपर्छ भन्थे। मन्त्री भएपछि त गर्नुपर्ने कामका लागि स्रोत चाहिँदो रहेछ। अहिले हाम्रो मेयर साहबलाई पनि कैयौँ मागहरू होलान्, उहाँका पनि स्रोतका सीमितताहरू छन्। मन्त्रीज्यूलाई, प्रदेश मन्त्रीज्यूलाई कैयौँ मागहरू होलान्, उहाँहरूको गर्ने मन होला, तर स्रोत नभएको कारणले गर्न सक्ने स्थिति छैन। अनि हाम्रो बानी कस्तो छ भने मैले त गर्न खोजेको थिएँ, अर्कोले मानेन, अर्को तहले मानेन, अर्को मन्त्रालयले मानेन, त्यस्तो भन्ने पनि हाम्रो बानी छ। गर्ने उत्सुकता हुटहुटी सबैको छ। काठमाडौँका अलि चेतनशील नागरिकले पनि यसलाई उपभोग गरे, यसको मेसेज राम्रो जान्छ, बाहिरभन्दा काठमाडौँमै राम्रो हुन्छ भनेर पनि सुझाव दिनुभएको थियो। तर मलाई के लाग्यो भने अब सबै कुराको शुभारम्भ काठमाडौँबाटै गर्नुभन्दा चाहिँ बाहिरबाट पनि गर्न थालौँ भनेर खास गरी यसमा चाहिँ एकदमै भनौँ न सबै बालबालिकाहरू समेटिने स्थिति बन्छ, एकदम धेरै आउनुहुन्छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ बाहिरबाट शुभारम्भ गर्न खोजेको।
स्वर्णबिन्दु प्राशन करिब 5000 वर्ष पुरानो आयुर्वेदिक ग्रन्थ काश्यप संहितामा वर्णन गरिएको एक परम्परागत विधि मानिएको छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई सन्तुलन र नियमन गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चितवनले विगत 21 महिनादेखि बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाउँदै आएको छ। चिकित्सालयका प्रमुख डाक्टर कोपिला अधिकारीका अनुसार स्वर्णबिन्दु प्राशन एक आयुर्वेदिक औषधि मिश्रित हो, जसमा स्वर्ण र घिउ र मह मिसाएर तयार गरिन्छ। यो मिश्रण विशेषतः पुष्य नक्षत्रको दिन बालबालिकालाई खुवाइन्छ।
आज भदौ 5 गते पुष्य नक्षत्रको दिन। विगत 21 महिनादेखि हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चितवनमा स्वर्ण बिन्दु प्राशन कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यसमा विशेष गरी स्वर्ण भस्ममा ब्राह्मी घृत र मह मिलाएर स्वर्ण प्राशन थोपा तयार गरिन्छ र त्यो थोपा चाहिँ बालबालिकाको उमेर अनुसार 1 थोपादेखि 5 थोपासम्म बालबालिकालाई खुवाइन्छ। प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा स्वर्णबिन्दु प्राशन गराइन्छ। पुष्य नक्षत्र प्रत्येक 28 दिनमा एकपटक आउने गर्छ। हामीले स्वर्णबिन्दु प्राशन कार्ड बनाएका छौँ। त्यसमा चाहिँ यसको प्रत्येक महिनाको मितिहरू उल्लेख गरिएको हुन्छ। त्यसैको आधारमा बालबालिकालाई फलोअपमा स्वर्णबिन्दु प्राशन खुवाउन ल्याउनुहुन्छ।
चिकित्सालयका बालरोग विशेषज्ञ डाक्टर सुशान्त भण्डारीले स्वर्णबिन्दु प्रशासनले बालबालिकाको बौद्धिक र शारीरिक विकासमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो।
यो स्वर्णप्राशन भनेको चाहिँ कस्तो भन्दाखेरि घिउ र महलाई चाहिँ घिउ मह त्यसपछि त्यसमा चाहिँ स्वर्ण भस्म मिसाएर चाहिँ तयार गरिएको एउटा औषधि हो। यसको चाहिँ रेफरेन्स भनेको हाम्रो काश्यप संहिता भनिन्छ। यो चाहिँ कौमारभृत्यको मूल ग्रन्थ हो, जसमा चाहिँ बच्चाहरूको रोगहरूको र अरू सबै व्याख्या गरिएको छ। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि स्वर्णप्राशनको इन्डिकेसन अथवा स्वर्णप्राशनको फाइदा के हो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जस्तै मासात परम मेधावी भन्छ, बच्चाहरूलाई चाहिँ कन्टिन्यू एक महिना खुवायो भने चाहिँ परम मेधावी मतलब उनीहरूको स्मरण शक्तिहरू बढ्छ, बौद्धिक विकास हुन्छ भनेको छ। र षड्मास कन्टिन्यू 6 महिना खुवाउने हो भने चाहिँ उसलाई श्रुतधर भनिन्छ कि उसले चाहिँ जे कुरा सुन्यो उसले त्यो चाहिँ गेन गर्छ र व्याधिवि न च घृष्यते भन्छ, उसलाई कुनै पनि रोगहरू लाग्दैन भन्ने चाहिँ हाम्रो क्लासिकल रेफरेन्स छ। त्यसकै आधारमा चाहिँ हामीले कार्यक्रम गरेका हौँ र यो चाहिँ अहिले राष्ट्रव्यापी कार्यक्रम पनि भएको छ। अस्ति एउटा निर्देशिका बनेर सञ्चालनमा पनि आएको छ। आज मन्त्रीज्यूले नै माननीय प्रदीप पौडेलज्यूले कैलाली उहाँ धनगढीमा गएर पनि उहाँ चाहिँ आज शुभारम्भ कार्यक्रम भएको छ।
नियमित सेवन गरेका बालबालिकामा रोग प्रतिशोधात्मक क्षमतामा सुधार आएको र मानसिक क्षमता समेत वृद्धि भएको देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले गेटामा छिट्टै स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा आउने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार नेपाल प्रेस युनियन कैलालीले गेटामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री पौडेलले विश्वविद्यालय सञ्चालनका लागि आवश्यक विधेयक संसदबाट पारित भएर पदाधिकारीहरूको नियुक्ति प्रक्रिया अघि बढेको जानकारी दिनुभएको छ। उहाँले सातवटै प्रदेशमा मेडिकल कलेज सञ्चालन गर्ने सरकारी दायित्व रहेको र सुदूरपश्चिममा गेटा मेडिकल कलेज त्यसको अन्तिम कडी भएको उल्लेख गर्नुभयो।
मेरो उद्देश्य के हो भने सातै प्रदेशमा मेडिकल कलेज सञ्चालन गर्ने। अब यो पटकको बजेटमा अब बुझ्दै नबुझेका मान्छेले जे पनि भनिदिने अनि त्यो कुरा सोसाइटीले पत्याउने कुरा स्वाभाविक होइन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालयले रकम विनियोजन गरेको शीर्षकहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। रातो किताबमा पनि उल्लेख छ। गेटा मेडिकल कलेजमा के अरे गेटा अस्पतालमा अब स्वास्थ्य मन्त्रालयले त्यो विधेयक पनि पास भएको थिएन, त्यो बेलामा विश्वविद्यालय भन्ने कुरा भएन। मैले अघि नै पनि भने त्यो स्वास्थ्य मन्त्रालयको चाहिँ अधिकार क्षेत्रभित्र पनि परेन। अब हामीले जे गर्न सकिन्थ्यो त्यो गरेको 10 करोड रुपियाँ मेडिकल कलेज सञ्चालन गर्ने भनेर हामीले अहिले पनि विनियोजन गरेका छौँ।
विगतमा संघ र प्रदेश बीचको अधिकार सम्बन्धी विवादले गेटा मेडिकल कलेज सञ्चालनमा ढिलाइ भएको स्वीकार गर्दै उहाँले अब यसलाई जनताको आवश्यकता अनुसार अघि बढाउनु पर्ने बताउनुभयो। कैलालीको गेटा स्थित प्रस्तावित स्वास्थ्य विज्ञान विश्वविद्यालयको अस्पतालमा बिहिबार स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले आकस्मिक कक्ष उद्घाटन गर्नुभएको छ। मन्त्री पौडेलले बुधबार नै सो आकस्मिक कक्षको उद्घाटन गर्ने कार्यक्रम रहेको भए पनि संघर्ष समितिको विरोधका कारण हुन सकेको थिएन। संघर्ष समितिले 300 शैय्याको अस्पताल सञ्चालन गर्ने भनेर 500 शैय्याको आकस्मिक कक्ष उद्घाटन गर्ने तयारी भएको भन्दै विरोध गरेको थियो। बिहिबार मन्त्री पौडेलले आकस्मिक सेवाको उद्घाटन गर्दा स्थानीयले थाहा नपाएको बताएको छ। डोटीको केआईसिंह गाउँपालिकामा राष्ट्रिय परिचय पत्र शिविर बिहिबारदेखि सुरु भएको छ। 3 दिनसम्म जिल्ला प्रशासन कार्यालय डोटीसँगको सहकार्यमा राष्ट्रिय परिचय पत्र शिविर सञ्चालन भइरहेको छ। गाउँपालिकाका सूचना अधिकारी पुष्पराज भट्टले वार्ड नम्बर 3, 4 र 5 का नागरिकका लागि गाउँपालिकाले टोली खटाएको बताउनु भएको छ। प्रत्येक दिन बिहान 8 बजेपछि राष्ट्रिय परिचय पत्र बनाउने कार्य सुरु हुने गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाहीले जानकारी दिनुभएको छ। यसअघि राष्ट्रिय परिचय पत्र बनाउन छुटेका नागरिकलाई लक्षित गरी शिविर तय गरिएको हो। परिचय पत्र बनेपछि स्थानीय बासिन्दाले सामाजिक सुरक्षा भत्ता, सरकारी सेवा सम्बन्धी कामकाज र अन्य गतिविधि सहज हुने अपेक्षा गरिएको छ। दार्चुलाको नौगाड गाउँपालिकामा भएको जीप दुर्घटनामा गम्भीर घाइते भएकी गर्भवती पार्वती टमटाको मृत्यु भएको छ। बिहिबार बिहान नौगाड गाउँपालिका वार्ड नम्बर 4 होपरीमा जीप दुर्घटना हुँदा नौगाड गाउँपालिका वार्ड नम्बर 4 की 25 वर्षीय गर्भवती महिला गम्भीर घाइते भएकी थिइन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक छत्रबहादुर राउतका अनुसार उनको गोकुलेश्वर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। नौगाडको होपरीबाट होपरीगाडतर्फ गइरहेको लोकेन्द्र सिंह ठकुनाले चलाएको जीप दुर्घटना हुँदा 11 जना घाइते भएका थिए। घाइते मध्ये 4 जना गम्भीर रहेका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 र ककरी गाउँपालिका वार्ड नम्बर 5 को सीमा रहेको ठूलो छहरे लैके झरना आन्तरिक पर्यटकको आकर्षक बन्दै गएको छ। शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष केशव रिजालले झरना हेर्दा दैनिक सयौं पटक आउने गरेको बताइएको छ। छहरे झरना प्राय पर्यटन संस्थाका अध्यक्ष गोपाल सिलवालले झरनाको पर्यटन प्रवर्धन गर्न शिवपुरी गाउँपालिकाका स्थानीयसँग मिलेर काम गरिरहेको बताउनुभयो।
हामीले यस नुवाकोट गाउँ जिल्ला शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 र ककनी गाउँपालिका वार्ड नम्बर 5 को सीमामा अवस्थित ठुलो सहरे झरना, हाल यस झरनालाई लौके झरना पनि भनिन्छ। लौके झरनाको नामले नै प्रख्यात छ। खासमा ठुलो सहरे झरना हो। यस झरनाको पर्यटन प्रवर्धनको लागि हामीले काम गरिरहेका छौँ। वडा र गाउँपालिकासँग मिलेर पर्यटन प्रवर्धन स्थानीयसँग मिलेर पर्यटन प्रवर्धनको काम गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको यहाँको स्थानीय सरकार र स्थानीय जनताको आर्थिक उपार्जनको बाटो पहिलाउने हो।
छहरे झरना पर्यटन संस्थाका अध्यक्ष गोपाल सिलवालले झरनाको पर्यटन प्रवर्धन गर्न शिवपुरी गाउँपालिकाका स्थानीयसँग मिलेर काम गरिरहेको बताउनुभयो।
पहिला चाहिँ यो झरनामा बाटोहरू व्यवस्थित बनेको थिएन, अब यो पदमार्गहरू बनेको थिएन हैन। अहिले चाहिँ गाउँपालिकाको सहयोगमा चाहिँ पदमार्गहरू बनेको छ। अनि पहिलाको भन्दा व्यवस्थित भएको कारणले चाहिँ यहाँ आन्तरिक पर्यटकहरू चाहिँ दिनानुदिन बढ्ने क्रममा छ र यसलाई व्यवस्थित गर्नको लागि गाउँपालिका पनि अहिले लागिरहेको अवस्था छ।
यस वर्ष निसेल ढोर र ढोरपाटनमा स्याउ नफलेपछि किसान चिन्तित बनेका छन्। निसी खोला गाउँपालिका वार्ड नम्बर 5 निसेल ढोरको कुडे, गावा, काङ लगायतका स्थानमा स्याउ उत्पादन नभएपछि किसान चिन्तित भएका हुन्। स्थानीय हेमराज सापकोटाले 4 रोपनी क्षेत्रफलमा लगाएको स्याउले यस वर्ष 10% पनि स्याउ उत्पादन नदिएको बताउनुभयो। झण्डै एक दशकदेखि यस क्षेत्रमा स्याउ खेती गर्दै आएको भन्दै पछिल्लो 3 वर्षदेखि उत्पादन निरन्तर घट्दै गएको सापकोटाले सुनाउनुभयो।
लगभग 4 रोपनी क्षेत्रफलमा स्याउ खेती छ। पहिले विगत जे स्याउ उत्पादन भएको भर्खर नयाँ बिरुवा 8-10 वर्ष भएको बिरुवा हो। सुरु सुरुको 1-2 वर्ष एकदमै राम्रो उत्पादन दियो। त्यस पश्चात के भयो भने पोहोर साल चाहिँ अलिक फलेकै थियो। अहिले चाहिँ अब लगभग हामीले आएर अहिले बोटहरू हेऱ्यौँ भने पनि एक दुईवटा चाख्नको लागि पनि एउटा बोटमा मुस्किलले एउटा गेडा मात्रै भेटिने त्यस्तो अवस्था छ। यसपालि चाहिँ असिना आएको थिएन, फुल लाग्ने बेला असिना आएको थिएन, यो आफै यो ऊ चाहिँ आफै रहेन भनौँ न। तर अहिले यसको मुख्य कारण चाहिँ अहिले हामीले निहाल्दाखेरि के छ भने जलवायु परिवर्तनको असर हो। हाम्रो जति मात्रामा हिउँ पर्नुपर्छ, स्याउलाई जति बढी हिउँ पर्यो त्यति राम्रो उत्पादन हुने हो र हिउँ पनि पहिलेको तुलनामा एकदमै कम हुँदै गयो। त्यस कारणले अरू जलवायु परिवर्तनको असरकै कारणले गर्दा यो स्याउ उत्पादनमा ह्रास हुँदै गएको हामीले अनुमान गर्न सक्छौँ।
गत हिउँदमा लामो खडेरी पर्दा स्याउ उत्पादन हुन नसकेको स्थानीयको बुझाइ छ। स्याउ उत्पादन हुँदा ढोरपाटरमा किसानले लाखौं रोङसानी बेहोर्नु परेको छ। इटालियन फुजी जातको बाहेक अन्य जातको स्याउ फलेको छैन। नेकपा माओवादी केन्द्रको संगठन यङ कम्युनिस्ट लीग नेपाल श्रमदान जुट्न थालेको छ। श्रमसँग उत्पादन भन्ने नाराका साथ 2 महिने श्रमदान अभियान लागेको हो। ताप्लेजुङ वाइसिएलले गाउँ गाउँमा पुगेर श्रम अभियान सञ्चालन गर्दै आएको छ। मंगलबार मिका खोला गाउँपालिकाको पर्यटकीय क्षेत्रमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको हो। उक्त कार्यक्रम 3000 बिरुवा रोपिएको वाइसिए नेपालका जिल्ला अध्यक्ष सञ्जीव माओले बताउनुभयो।
पाइने श्रम तथा उत्पादन श्रमदानमा चाहिँ यो केन्द्रीय सर्कुलर अनुसार चाहिँ जारी हो।
र हामीले 2 महिने अभियानमा चाहिँ हामीले प्रत्येक पालिका त अनिवार्य नै श्रम गर्ने र सकेसम्म चाहिँ हामी प्रत्येक वडासम्म पुग्ने भन्ने हाम्रो ओएसएलको नारा छ। र यस चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यो श्रमदानको उद्देश्य चाहिँ उत्पादन क्षमता श्रम गर्न पनि मानिसलाई सिकाउनु भन्ने हो। आज त हामीले यो खुमखुमे झरनामा आएर श्रमदान त गऱ्यौँ, तर श्रमदान गर्दैमा अब हामी ओएसएलले त आज जिल्लाकोबाट आएर गऱ्यौँ र यो पनि सिको होस् भनेर हामीले आज गऱ्यौँ। यो श्रमदान गरेकोमा चाहिँ वृक्षारोपण गऱ्यौँ, हामीले विभिन्न प्रजातिका फुलहरू रोप्यौँ। यो फुललाई चाहिँ अब यहाँको यो खुमखुमे झरना भनेको त एउटा निक्वा खोलाको सम्पत्ति या नेपालकै सम्पत्ति जस्तो पनि लाग्छ, किनभने एसियाकै सुन्दर झरनामा।
ताप्लेजुङका 9 स्थानीय तह र प्रत्येक वडामा पुगेर श्रमदान अभियान सञ्चालन गर्ने योजनाका साथ श्रम अभियान सुरुवात गरिएको वाइसेल नेपालका केन्द्रीय सदस्य कैलाश बाबोले बताउनुभयो। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। स्थानीय समाचारबाट बिदा लिनु अघि यसका हेडलाइन्सहरू फेरि एकपटक। बिहिबारदेखि बालबालिकाको लागि स्वर्णबिन्दु प्राशन अभियान सुरु। चितवनमा 21 महिनादेखि बालबालिकालाई स्वर्णबिन्दु खुवाइँदै। कैलालीको गेटामा अस्पतालमा आकस्मिक कक्षको उद्घाटन। डोटीको केआईसिङमा राष्ट्रिय परिचय पत्र शिविर सञ्चालन। शिवपुरीको ठूलो छहरे लैके झरना हेर्न पर्यटकको घुइँचो। ढोरपाटन र निसेलढोरमा स्याउ नफल्दा किसान चिन्तित। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।